बा, दसैँ आइगयो, तिहार आइगयो, घर खाने पैसा नाइ, तेल तुडी खाउँ भन्ने पैसा नाइ, चिन्ता साह्रै लाग्यो बा, धाइ नै मन क्यारु भन्ने।
सहयोग हाल्ने छ दाइ, क्यारु म पनि हेर पैसा नभइकन तम खान लाग्या।
म पर साउदी त गइया।
जाऊ त।
हुन्छ त।
ओहो दाइ, आज कहाँबाट सम्झ्यौ त? आज कहिल्यै नआउने मान्छे आज पसलमा एकैसाथ आयो, घर कोही सबै निका सन्चै छन् कि?
सन्चै त थियो बाबु, सन्चै पनि म क्यारु ए, दसैँ तिहार नजिक आयो, घर रासन पानी नाइ, अघि पर खन्ती घर बाइक आएर रुपियाँ नाइ भन्यो, काहीँ काहीँ गड्डा नचाहिला क्यारु भन्यो।
भर्खर अघि हाँटा आउनु न छियार न 500-600 रुपियाँ मैले सामान हालिहालेँ। भोलि पर्यो भयो भने म हेल्प हाल्ला, आज तल मुखिया घर जाऊ, क्या भन्दा रहेछन्, भोलि आयो यहाँ।
कति घुमो बुढिया मान्छे गाउँभरि, अब मुखिया घर गइया, मुखिया क्या भन्छ।
त्यही।
मुखियाजी, नमस्कार मुखिया।
नमस्कार। आज कहाँबाट आउनुभयो त?
आज कहाँबाट आउनु त्यहाँ दसैँ तिहार नजिक आइगयो, पर खन्ती घर गया, मान्छे साउदी घर गया, रुपियाँ नाइ भने रुपियाँको मन भलै भलै अटिङ पडिगयो, काहीँ सहयोग गर्ने हो भने आएको हुँ।
बसिन कुराहरू।
यहाँबाट गएन। ए मुखियाले अब घर पनि बढी राम्रो लागेको रहेछ हौ। अरू क्या छ सुनाऊ, रुपियाँ यसो हेल्प गर्न सक्ने मन भले गाउँभरि भन्नाले मन काहीँ काहीँ दिक्क लाग्यो मुखिया क्यारो भन्यो।
रुपियाँ त छन् अब, बुढीले कहाँ राखेको छ थाहा नै, अब खोज्नु पर्ला, अब हेरिलो झोला त रुपियाँ छन् कि काहीँ।
हेर काहीँ राख्यो कि मन धर्म लाग्यो क्यारो भन्यो, टुवाटै पनि भलै भोकै भोकै बसेका छन्।
छन् भाइ, 2000, 3000 ले।
मुखिया तम जय होस् क्यारो भन्यो हेर, अब यही रुपियाँले दसैँ खर्च चलाउनु पर्यो, तम रुपियाँ 3-4 हजार 3-4 दिनपछि दिउँला, त्यही नमागे मैले बिरा रुपियाँ नाइ, बुढिया माइछ क्यारो भन्यो, तम जय होस्। अब बाहिरिनु पर्यो, के भन्ने हो?
अब जाऊ, खानासाना केही खाने हो कि त?
के खाउला अब, माथि दोकानमा चुरोट खानु पर्यो, रुपियाँ नाइ, यति रुपियाँ दिएलो, काहीँ तेल चिनी ल्याउनु पर्यो, घर रासन पानी चाहियो, बुढी बिगडा केही नाइ भने भोकले छटपटाइ छ, टुवाटा भित्रै छन्, बेहालमा छन् क्यारो।
अब जाऊ त, म के अब।
हुन्छ त।